लोकतन्त्रको सुमधुर पक्ष भनेको निर्वाचन नै हो। निर्वाचनबाट आफ्ना जनप्रतिनिधिहरू छान्न पनि पाउनुपर्छ र छानिन्छन् पनि। र यसको आशावादी हुनलाई प्रमुख दलहरू जति पनि राजनीतिक दलहरू हुनुहुन्छ पुराना या नयाँ, उहाँहरूलाई विश्वासको वातावरण अझै बनिसकेको छैन। विश्वासको वातावरण बनाएर सबै दलसँग समन्वय गरेर निर्वाचन यथासमयमा गराउनुपर्छ। यदि सम्भव यथासमयमा भएन भने त्यसमा अरू 3 महिना पनि थप्न गर्न सकिन्छ। र तर पहिलो कुरो राजनीतिक एजेन्डामै राजनीतिसँग सहकार्य गरेर यसको समन्वय खोज्नुपर्छ जस्तो लाग्छ मलाई।
ओली सरकार ढल्यो अथवा आन्दोलनकारीहरूको जुन डिमान्ड थियो यही संविधानभित्र रह अथवा यही निर्वाचन स्ट्रक्चरभित्र रहेर त्यो पुरा हुँदैन, किनभने उनीहरूको चाहिँ डिमान्ड कार्यकारी प्रधानमन्त्री हो र यो निर्वाचनले कार्यकारी प्रधानमन्त्री दिँदैन।
यो निर्वाचन तपाईँको समयमा हुन सक्दैन। सुरक्षाकर्मीहरू पनि गर्न सकेका छैन, राजनीतिक दलहरूमा पनि यिनीहरूले भन्न सकेको छैन। यसले गर्दाखेरि यो निर्वाचन चाहिँ तपाईँको यो संसद विघटन गर्नेलाई चाहिँ तपाईँको विधि पुगेको छैन। तपाईँको पाता फर्काएर केपी ओलीलाई चाहिँ लाएर तपाईँको चाहिँ मध्यावधि गरे हुन्छ, यो न मध्यावधि न सम्पूर्ण विघटन छ। यसले गर्दाखेरि यो हुन सक्ने समयमा यो हुन सक्ने सम्भावना छैन।
यो सरकारले अझ आफ्नो आयु लम्ब्याउँछ जस्तो लाग्छ मलाई चाहिँ है, किनभने अहिलेसम्म केही पनि सुरुवात गरेको छैन। मुख्य कुरो भ्रष्टाचारतर्फ केही पनि काम गरेको देखिएन होइन। निर्वाचनको लागि पनि अब निर्वाचनमा जे जति गर्नुपर्ने कुराहरू हो नि, तयारी हो नि, पार्टीदेखि लिएर सबै तयारी जुन हुन्छ नि त्यो केही पनि गरेको देखिएन कि अहिले। तपाईँको जनताहरूको पनि उत्सुकता छैन। अनि नेताहरू के भन्छन् भने हाम्रो सुरक्षा छैन, हामी कसरी जान्छौँ भनिरहेको छ। आज मात्रै देखिराख्नु भएको छ त सरोज यादवको घर जलाइरहेको देखेँ होइन। यो के हो भन्दाखेरि यो जलाउने सिस्टम अब सुरु भएपछि त अब यो के हो, यो जबसम्म जलाउने सिस्टम रोक्दैन नि तबसम्म मान्छेहरू चाहिँ सुरक्षित देखिएनन् कि।